हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ र मेरी क्रिसमस फेरि पनि हजुर सबैलाई। यहाँ सबैलाई वचनमा स्वागत गर्छु। अनि तपाईँ जतिजना नयाँ यदि हुनुहुन्छ भने हामीसँग भेट्न सक्नुहुन्छ बादमा। अनि कुनै प्रार्थनाको विषयहरू छ भने पनि तपाईँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। एकदम खुलासँग अप्ठ्यारो नमानिकन हामीसँग बातचित गर्न सक्नुहुन्छ। र विशेष परमेश्वरलाई धन्यवाद होस्, किनभने हामीले 2025 को जनवरीदेखि लिएर आज डिसेम्बर अनि यो अन्तिम आज आइतबारमा हामीहरू छौँ। र आजको दिन चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने एउटा दिन जस्तो लाग्छ। अनि आजको दिन चाहिँ हामी हिजोको गएको दिनलाई फर्केर हेरेर कति दिन चाहिँ हामी प्रभुको सेवा गरेछ भनेर मूल्याङ्कन गर्ने दिन, हामी प्रभुको लागि यो वर्षमा 2025मा के गर्यौँ भनेर त्यसको अनुभूति गर्ने, मूल्याङ्कन गर्ने, तपाईँले के गर्नुभयो प्रभुको लागि, एउटा ठुलो प्रश्नको चिन्ह यो अन्तिम आइतबारमा मलाई यस्तो लाग्छ है। त्यो एउटा चिन्ह मलाई पनि सोधिरहेको छ, मैले के गरेँ चर्चको लागि, मैले के गरेँ प्रभुको लागि भनेर एउटा ठुलो प्रश्न पनि हो। र आज त्यो कुरालाई सम्झना गर्ने अनि हामी प्रभुमा हामी केही जे प्रभुमा हामी सेवकाईहरू गरेका छौँ, हामी त्यसको लागि धन्यवादी भन्ने। हाम्रो जीवनमा विभिन्न चुनौतीहरू अवश्य नै थिए, विभिन्न परिस्थितिहरू अवश्य नै थिए। सबै परिस्थितिहरू हामीले सोचेको जस्तो सायद आएन, भएन पनि। र पनि परमेश्वरको आफ्नो विश्वसनीयता जो हामीप्रति एकदमै अपार र प्रशस्त मात्रामा यो दिनसम्म राख्नुभएको छ र हामी एकदमै प्रभुलाई नै हामी धन्यवाद चढाउँछौँ। र अघिबाट प्रार्थना भइसकेको छ वचनको लागि, म सिधै यति बेला परमेश्वरको वचनमा गइराखेको छु। र यसपालिको क्रिसमस हामीले गएको दिनमा हामीले जुन वचन सुन्दै थियौँ र 25 तारिकको दिन पनि हामी एकदमै सुन्दर प्रकारले यहाँनिर यो 25 डिसेम्बरलाई हामी मलाई प्रभुको जुन चाहिँ जन्मिएको दिनलाई सेलिब्रेट गरिराखेका थियौँ। अनि मलाई लाग्यो त्यति बेला धेरैजना अरू मान्छेहरू पनि आउनुभएको थियो र हामीले सुसमाचार प्रचार त्यहाँ गर्दै थिएँ। येशू ख्रीष्ट किन जन्मनुभयो भन्ने सन्देश हामी त्यहाँ दिइराखेको थियौँ। र जति सक्दो हामी यो क्रिसमसको छेकमा चाहिँ हामी प्रचार गर्ने, सुसमाचार सुनाउने भनेर चाहिँ हामी यो जमर्को कसेका छौँ। र गएको 25 तारिकको दिन चाहिँ हिजो अस्ति भनौँ न है, गएको 25 तारिकको दिन मैले तिनवटा विशेष गरिकन क्रिसमसको एउटा मेसेजलाई सेयर गरेको थिएँ। त्यसलाई अलिकति म हाइलाइट आज दिन चाहन्छु, किनभने कतिजना अस्ति 25 तारिक हुनुहुन्न थिए, आउनु भएन, कतिजना आफ्नो आफ्नो व्यस्तता भएको कारणले। र आज तपाईँ जतिजना आउनुभएको छ त्यो अलिकति हाइलाइट तिनवटा विषय मैले त्यहाँ राखिएको थियो। 25 तारिक भनौँ एउटा के भन्छ क्रिसमस भनौँ न है, क्रिसमस चाहिँ एउटा सबैभन्दा ठुलो एउटा चमत्कारी एउटा के भन्छ घटना हो। वास्तवमा हेऱ्यो भने नि संसारमा प्रभु येशू ख्रीष्टले, मलाई परमेश्वरले आकाश पृथ्वी बनाउनु भयो, भूमि जलस्थल स्वर्गमा बनाउनु भयो, सबै कुराहरू बनाउनु भयो, मान्छेलाई पनि माटोबाट मान्छे बनाउनु भयो। त्यसको बादमा गएर त परमेश्वरले आफ्नो दासहरूको माध्यमबाट लाल समुद्रहरू दुई भाग गरिदिनु भयो। यहोशूको समयमा पनि त्यहाँनिर यर्दन नदीहरू पार गर्यो। एलियाको समयमा पनि, एलिसाको समयमा पनि ठुलो ठुलो चमत्कारी कामहरू, मिरेकल्स कामहरू पुरानो करारमा गर्नुभयो। मैले गएको 25 तारिक के भन्दै थियो भने परमेश्वरले त्यो जम्मै कुराभन्दा पनि नि अझै सबैभन्दा ठुलो एउटा चमत्कारी काम चाहिँ के गर्नुभयो भनेदेखिलाई चाहिँ नि उहाँले मान्छे मात्र बनाउनु भएन, पशु पक्षी मात्र बनाउनु भएन, तर उहाँ आफैलाई पनि मान्छेको रूप धारण गर्नु, यो चाहिँ सबैभन्दा ठुलो चमत्कार हो। अनि हामी क्रिसमस त्यो कारणले हामी सेलिब्रेट गर्छौँ, किनभने सृष्टिकर्ता परमेश्वर चाहिँ मानिसको रूप लिएर आएको दिन, the word become flesh है, जो चाहिँ बाइबलमा छ। त्यो वचन जो थियो त्यो वचन चाहिँ शरीरमा प्रकटीकरण हुनु, शरीरमा प्रकट हुनु, एउटा के भन्छ त्यो शब्द, त्यो आवाज चाहिँ शरीरमा प्रकट हुनु, त्यो चाहिँ सबैभन्दा ठुलो मिरेकल्स हो। अनि त्यो मिरेकल्सलाई हामी क्रिसमसको छेकमा हामी सेलिब्रेट गर्छौँ, किनभने परमेश्वरले हामीलाई बचाउनका लागि त्यो मिरेकल्स काम गर्नुभयो। आफै मानिस पनि बनाउन सक्नुभयो परमेश्वर, केवल मानिसलाई मात्र बनाउनु भएन, तर आफू पनि मानिसको रूपमा उहाँ अवतरित पनि हुन सक्नुभयो। र यो चाहिँ हाम्रो लागि ठुलो चमत्कारी कुरा थियो। मैले पहिलो कुरा चाहिँ के भन्दै थियो भने परमेश्वरले चाहिँ नि आफूले गर्नुभएको त्यो चाहिँ सबैभन्दा ठुलो चमत्कार उहाँले गर्नुभएको पहिलो कुरा हामी हेर्दैथ्यौँ। जस्तो हामी यूहन्ना 1:14 हामी हेर्दैथ्यौँ, वचन देहमा परिवर्तन, मतलब देहमा हुन आए हाम्रो बाइबलले भन्छ। र दोस्रो कुरा चाहिँ मैले के भन्दै थियो भनेदेखिलाई चाहिँ आदम र हव्वाले भत्काएको जुन चाहिँ एउटा सम्बन्ध थियो, त्यो सम्बन्धलाई चाहिँ नि फेरि पुनर्स्थापना गर्नका लागि, फेरि रियुनियन गर्नका लागि, रिकन्साइल गर्नका लागि।
प्रभु परमेश्वर चाहिँ नि वचन हुनुहुन्थ्यो र त्यो वचन चाहिँ के भन्छ, शरीरमा आउनु भयो। त्यो चाहिँ किन भनेदेखिलाई चाहिँ नि आदमले जो परमेश्वरसँग तोडिएको जो सम्बन्ध थियो, भत्काएको रिलेसनसिप थियो, त्यसलाई जोड्न, त्यसलाई फेरि के भन्छ, पुनर्मिलन गर्नका लागि चाहिँ ख्रीष्ट येशू आएको भनेर चाहिँ मैले दोस्रो विषयमा प्रचार गर्दै थिएँ। यसै कारणले हामी क्रिसमसलाई एकदम गर्वको साथमा हामी प्रभुको त्यो आगमनलाई, प्रभुको त्यो जन्मेको दिनलाई हामी एकदम यसलाई जोड दिन्छौँ र हामी यसलाई मान्यता दिन्छौँ। यदि वचन चाहिँ देहमा परिवर्तन भएर नआएको भएदेखि सायद हामीले उद्धार मुक्ति, पाप क्षमा, आदमबाट आएको पापबाट हामी मुक्ति पाउने थिएन। हामी मर्ने योग्यको र लायकको हुने थियौँ र हामी मर्ने थियौँ। तर हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँ वचन हुनुहुन्थ्यो अनि उहाँ आफै शरीरमा प्रकट भएर हामी कहाँ आउनुभयो। अनि यो चाहिँ आदमले भत्काएको सम्बन्धलाई फेरि जोड्नका लागि ख्रीष्ट येशू संसारमा आउनुभयो। मैले थुप्रोवटा रेफरेन्स गएको दिनमा दिएँ, आज मैले दिन चाहन्न, किनभने यो अस्तिको रिक्याप गर्दै गरेको। त्यहाँ दोस्रो कुरा त्यो थियो भने, तेस्रो पोइन्ट मैले के बताउँदै थियो भनेदेखिलाई चाहिँ, ख्रीष्ट येशू वचनबाट देहमा आउनुको कारण चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि, अनन्त नरकबाट बचाउनका लागि मान्छे प्राणीलाई, मानिस जातिलाई त्यो अनन्तको नरकमा, जो आदमको कारणले हामी नरकमा जाँदै थियो, तर अब नरकमा नजाओस् भनेर चाहिँ नि पुत्र येशूलाई अथवा यो परमेश्वर आफै नै देहधारी भइकन यो धरतीमा पुत्रको रूप लिएर उहाँ आउनुभयो। अनि ताकि चाहिँ पुत्रको द्वाराबाट चाहिँ अब मानिसहरू, नरकमा जाँदै गरेको मानिसहरूको आत्मा चाहिँ फेरि स्वर्गमा लानका लागि अथवा नरकको त्यो अनन्त मृत्युबाट चाहिँ नि मानिस प्राणीलाई बचाउनका लागि चाहिँ त्यो वचन चाहिँ देहधारी हुनुभएको हो। यसै कारणले मैले तेस्रोमा त्यो भन्दै थिएँ कि ख्रीष्ट येशू यो धरतीमा आउनुको उद्देश्य अनन्त नरकबाट मानिसलाई बचाउनु थियो। उहाँको मृत्युले, क्रुसको बलिदानले हामी मानिसहरूको पापलाई हरण हुन्छ, क्षमा हुन्छ, मैले गत दिनमा भन्दै थिएँ। र यो तिनवटा विषयलाई गएको हामी 25मा हामी सुनिराखेका थियौँ। यसै कारणले हामी एउटा क्रिसमसलाई हामी एकदम भव्यताको साथमा हामी यसलाई सेलिब्रेट गरिराखेका छौँ, किनभने परमेश्वर वचन देह हुन आएको दिन हो। त्यस कारण हामी कसैले पनि बिर्सिनु हुँदैन कि ख्रीष्ट येशू संसारमा जन्मिएको घटनालाई, किनभने उहाँ नै हो जो हामीलाई उद्धार दिनुहुन्छ, उहाँ नै हो जो हामीलाई नरकदेखि स्वर्गमा लान सक्नुहुन्छ, उहाँ नै हो जो हाम्रो पाप र अधर्मबाट छुटकारा दिन सक्नुहुन्छ। यसकारण हामी ख्रीष्ट येशूको त्यो जन्मिएको दिनलाई कसैले नकार्न सक्दैन, यो होइन भनेर कसैले भन्न सक्नुहुन्न। यो एकदम यो चाहिँ एउटा दन्त्य कथा हो भनेर कसैले भन्न सकिँदैन, किनभने यो तथ्य र सत्यमा आधारित भएको एउटा घटना हो। त्यसै कारणले यसलाई हामी हृदयबाट नै हामी एक्सेप्ट गर्छौँ र स्वीकार गर्छौँ। यसै कारणले हामी क्रिसमसलाई हामी सेलिब्रेट गर्छौँ। हुन्छ, परमेश्वरको वचन अघिबाट हाम्रो भाइ युसुफले पढेर एकदम प्रष्टसँग पढिसक्नु भएको छ। यहाँनिर मैले 13 पदलाई म पढ्न चाहन्छु यति बेला। फिलिप्पी 3 अध्यायको 13 पदमा, फिलिपियन्स च्याप्टर 3 भर्स 13मा यहाँ लेखेको छ, "ए भाइ हो, मैले यी सब पक्रिसकेको छु भन्ने म ठान्दिनँ, तर एउटा काम म गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदैछु।" यहाँनिर पावल प्रेरितले फिलिप्पीको यो चर्चलाई, यो मण्डलीलाई पत्रमा यसरी लेख्छ कि मैले चाहिँ पछाडिको कुराहरूलाई चाहिँ बिर्सेर म अगाडिको कुराहरूतिर लम्कँदै भनेको छ है। हाम्रो बाइबलमा त्यसरी यहाँ 13 पदमा त्यसरी लेखेको छ, पछाडिको कुराहरू चाहिँ म सबै बिर्सिराखेर म चाहिँ अगाडितिर म चाहिँ लम्किँदैछु, अथवा अगाडिको कुराहरू लम्कँदै। 14मा लेखेको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढिराखेको छु। पावल प्रेरितले यहाँनिर फिलिप्पीको चर्चलाई त्यो भन्नुहुन्छ, मैले पास्ट हिजोसम्म जे भयो त्यो कुरालाई म बिर्सिँदैछु। त्यो कुरालाई म बिर्सेर चाहिँ म अब जे कुरा परमेश्वरले मेरो लागि राख्नुभएको छ, त्यो मेरो लागि राख्नुभएको जो चाहिँ मिनिस्ट्री छ, सेवकाई छ, परमेश्वरले राख्नुभएको जो चाहिँ के यहाँनिर बुलावटको पुरस्कार जो राखेको छ, म चाहिँ त्यो पुरस्कारतिर म अगाडि दौडिन्छु। अनि पावलले एक ठाउँ यसरी पनि लेखेको छ, त्यो पछाडिको कुराहरूलाई चाहिँ मैले के ठानेको छु, त्यसलाई चाहिँ काम नलाग्ने, मतलब के भन्छ, त्यो हिजोको कुराहरू चाहिँ नि एउटा व्यर्थको एउटा म चाहिँ मान्छु, त्यसलाई चाहिँ म काम नलाग्ने थोक मान्छु भनेको छ नि। यहाँनिर पावलले चाहिँ नि वास्तवमा येशू ख्रीष्टमा आउनुभन्दा अगाडि पावलको लाइफ चाहिँ कस्तो खालको थियो भनेदेखिलाई चाहिँ नि ऊ चाहिँ एउटा के भन्छ, आदरणीय एउटा मान्छे हो। ऊ चाहिँ ज्ञानी मान्छे हो। ऊ एउटा शिक्षित, एउटा के भन्छ, इन्टेलेक्चुअल भनौँ न है, एउटा ज्ञानी एउटा व्यक्ति थियो। ऊ फरिसी थियो।
ऊ त्यहाँनिर व्यवस्थाको निम्ति सबै कुरा उसले मलाई बुझिसकेका ऊ थिए। अनि ऊ चाहिँ एउटा के भन्छ गमलियल छ, मैले गल्ती गरेन भने त्यहाँबाट शिक्षा प्राप्त मान्छे, ज्ञानी मान्छे, स्कलर भनौँ न त्यो समयको। तर उसले चाहिँ के भन्छ भने नि, त्यो हिजोको दिनको कुराहरू चाहिँ सबै त्यो चाहिँ म त्यसलाई चाहिँ म व्यर्थको सम्झिन्छु। किनभने अब ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले त्यो हिजोको मेरो ओहदाहरू, हिजोको मेरो त्यो फरिसीपनाहरू, हिजोको मेरो त्यो घमण्डहरू, अब म त्यो जम्मै कुरालाई चाहिँ म के गर्छु, त्यसलाई चाहिँ म छोडिदिन्छु। अनि म हिजोको कुरालाई बिर्सिराखेर चाहिँ म अगाडिको कुराहरूमा चाहिँ म अगाडि बढ्छु भनेर पावलले भन्नुहुन्छ। तपाईँलाई म एउटा रेफरेन्स दिन चाहन्छु। फिलिप्पीकै, हामी यसकै फिलिप्पीकै 3 अध्यायको 7 र 8 पनि हामी पढ्छौँ। यहाँ यसो लेखेको छ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। लाभदायक चाहिँ छ हिजोको विगत दिन उसको लागि, पावलको लागि फाइदै छ, इज्जत पनि छ, उसलाई सबै सम्मान आदर पनि छ, राजासँगको सायद उसको एउटा ठुलो एउटा ओहदा थिए, उसलाई सबै कुरा चाहिँ फाइदा चाहिँ थिए। तर पावलले यहाँ के भन्दछ भने त्यो हिजोको त्यो लाभदायक जो मेरो लागि फाइदा थियो त्यो चाहिँ म अब ख्रिस्टमा आएको कारणले म चाहिँ के सम्झन्छु, त्यसलाई चाहिँ म हानिको ठान्दछु। अनि यहाँ हाम्रो बाइबलमा यसरी लेखेको छ, यो 8 पदको अन्तिम लाइनमा चाहिँ I consider them garbage that I may gain Christ. प्रभु पावलले यहाँ के भनेको छ भने त्यो हिजोको कुराहरूलाई चाहिँ I consider them garbage. Garbage भनेको हामी सबैलाई थाहा छ नि, मैला, कचिङ्गर, काम नलाग्ने। त्यो हिजोको जति पनि उसकोमा भएको ओहदा, उसकोमा भएको इज्जत, उसकोमा भएको मान सम्मान, उसको बुद्धि ज्ञान जे जति पनि थियो हिजोको दिनको, त्यो जम्मै कुरालाई चाहिँ म के सम्झिन्छु, काम नलाग्ने एउटा गार्बेजको रूपमा म कन्सिडर गर्छु। त्यसलाई चाहिँ म मैला, कामै नलाग्ने त्यो व्यर्थको कुरालाई म हो भनेर म मान्छु। पावलले यसरी भन्नुहुन्छ। अनि त्यो चाहिँ किन म ख्रिस्टको निम्ति चाहिँ त्यो हिजोको सबै कुरा चाहिँ म के सम्झिन्छु, म गार्बेज सम्झिन्छु। किङ जेम्स भर्जनमा यो गार्बेज शब्द लगाइदिएका छन्। र हामी यहाँ के देख्छौँ भने सायद अब यो वर्ष बित्दैछ हाम्रो लागि, 2025 अब बितिसकेका छन्। हामी आज भन्दै भोलि भन्दै हामी यो 2025 चाहिँ अब सक्नै लागेको छ, अब सकिहाल्यो नै भनौँ। अनि हामीहरू यो 2025 सालमा जिउँदै गर्दाखेरि हामी कस्तो जीवन हामीले जियौँ होला, हामीले प्रभुको नजरमा हाम्रो जीवनहरू कस्तो तरिकाले हामी जियौँ होला, त्यो चाहिँ के भन्छ, त्यो हिजोको दिनको कुराहरू नि, त्यो हिजोको दिनको कुराहरूलाई चाहिँ नि अब आजको दिन बिर्सिनु पर्ने हुन्छ। पावलले बताउँदैछन् कि यो आजको दिन चाहिँ तिमीहरूले बिर्सिनुपर्छ। अनि पावलको हिजोको दिनको जीवन चाहिँ ठिक थिएन, मान्छेलाई कुट्ने, क्रिस्चियनहरूलाई पक्राइदिने, अनि त्यो खालको जीवन कुटपिट गर्ने। इभन यहाँसम्म भन्छ कि स्टेफनसको के भन्छ मारिएको टाइममा स्टेफनलाई चाहिँ डुङ्गा हिर्काएर मारेको हाम्रो बाइबलमा नै प्रेरित 6:7 पढ्दाखेरि चाहिँ नि डुङ्गा हिर्काएर स्टेफनसलाई मार्दै गर्दाखेरि चाहिँ नि त्यति बेला पावल पनि विरोधीको रूपमा त्यहाँ खडा थिए। बाइबलले यो पनि भन्छ। पावलको हिजोको लाइफ चाहिँ एकदमै राम्रो थिएन। मान्छेलाई मार्न रुचाउने, मान्छेलाई कुट्न रुचाउने, मान्छेलाई के भन्छ पक्राइदिने, त्यो खालको काम गर्ने इच्छा भएको, समाजमा एउटा के भन्छ ख्रिस्टको अनुयायीहरूको बिचमा, विश्वासीहरूको बिचमा भनौँ न, त्यति बेला ख्रिस्टलाई जब फलोवर्सहरू बढ्दै थिए अनि उनीहरूको लागि चाहिँ नि पावल चाहिँ एउटा एकदम कारणै भएको थियो कि मतलब एकदम एउटा के भन्छ ठेस लाग्ने डुङ्गाको रूपमा थिए। तर पावलले त्यो सबै कुराहरू जब ख्रिस्ट येशूलाई पाएपछि पावलले के भन्छ भने त्यो जम्मै हिजोको कुराहरू चाहिँ म गार्बेजको रूपमा म मान्छु, त्यो चाहिँ मैला, काम नलाग्ने कचिङ्गरको रूपमा म त्यसलाई म स्वीकार गर्छु। तर अब चाहिँ प्रभुले मलाई जुन चाहिँ के भन्छ जुन चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ, जुन चाहिँ इनाम मलाई दिनुभएको छ, अब चाहिँ म त्यो इनामपट्टि मेरो फोकस भनौँ, मेरो के भन्छ निशाना चाहिँ म त्यहाँ राखेर चाहिँ म टार्गेट चाहिँ म त्यहाँ राखेर चाहिँ म अगाडि बढ्छु भनेर लेखेका छन्। र यो वचनले हामीलाई आज के भन्छ भने तपाईँ र मेरो जीवनमा पनि सायद हिजोको दिनमा त्यस्ता काम नलाग्ने कुराहरू छ भने हामी त्यो कुरालाई आजको दिनमा हामी प्रभुको अगाडि ल्याउनु पर्ने जरुरी छ। अब नयाँ सालमा हामी एउटा नयाँ मान्छे भएर, एउटा नयाँ सोच लिएर, नयाँ व्यक्ति बनेर हामी प्रभुको अगाडि हामी पछि जानेछौँ। त विचारमा नयाँ आउनु जरुरी छ। हामीहरूको हुन त मान्छे यही नै हो, हामी शरीरमा हामी त्यही नै देख्छौँ, हिजो पनि त्यही आज पनि त्यही नै छ। तर हाम्रो विचारमा नयाँपना आउन जरुरी छ। चर्चमा हामी चर्च चर्चको लागि, प्रभुको लागि काम गर्नका लागि चाहिँ तपाईँ र मैले मेरो विचारहरू नयाँ ढाँचामा फ्रेम हुन जरुरी छ। मलाई कस्तो लाग्छ भने नि, जहिले पनि म चर्चलाई फर्केर हेर्दा, हाम्रो मगन चर्चलाई फर्केर हेर्दा म जहिले पनि आशिषमय देख्छु। मेरो यो हेर्ने तरिका, मेरो दृष्टिकोण एकदमै म ब्लेसेड देख्छु हाम्रो चर्च चाहिँ नि, हाम्रो कङ्ग्रिगेसन चाहिँ नि। आज हुनु त यहाँ धेरैजना एब्सेन्ट छ, त्यसको मतलब यो होइन कि हाम्रो चर्च अब प्रभुदेखि टाढो हुँदैछ भन्ने छैन, तर भोलिको दिनमा हाम्रो चर्चको फेरि आउनेछ। यो डिसेम्बर महिना चाहिँ यसरी नै हुन्छ, कसैको घर सजाउने, कसैको के हुने। अनि हामी चर्चले पनि हामी पहिलादेखि नै हामी थाहा गरेका छौँ र यो डिसेम्बर मन्थ चाहिँ अलिकति कम्ती नै हुन्छ मण्डली चर्चको सर्भिसमा। तरै पनि हामी के थाहा गरिराखेका छौँ भने नि, म मेरो चर्चलाई फर्केर हेर्दा म एकदमै आशिषमय देख्छु। म चर्चलाई, परिवारलाई फर्केर हेर्दाखेरि एकदमै उन्नति भएको म देख्छु, आत्मिक क्षेत्रमा अनि शारीरिक क्षेत्रमा पनि प्रभुले उन्नति गर्नुभएको छ। चर्चलाई हामी एउटा पोजिटिभ एउटा देख्न त्यो पनि जरुरी मलाई लाग्छ। र कतिजनाको नजरमा, कतिजनाको हेराइमा चाहिँ चर्चलाई नेगेटिभ देख्छ। हाम्रो चर्चमा मेलमिलापै छैन, हाम्रो चर्चमा प्रेम छैन। उहिले एक समय त प्रेमको वचन चाहिँ हरेककै मुखमा हुन्थ्यो कि वचनको बारे पायो भने प्रेम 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 मात्रै हुन्थ्यो। अनि अहिले मलाई त्यस्तो लाग्छ, अहिले हामीसँग त्यो समस्या छैन। अहिले हामीसँग भित्र बाहिरको समस्या पनि छैन। अहिले हामीसँग गरिब र धनीको समस्या पनि छैन। हामी कसै धनी मान्छेलाई फ्रन्ट सिटमा राखेर गरिब मान्छेलाई ब्याक सिटमा हामी राखेका छैनौँ। यहाँ कुनै पनि यो चर्चमा कोही मान्छे आएर पनि अगाडि बस्न सक्नुहुन्छ, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्। किन हामी चर्च सबैको लागि हो। हामी यसको भेदभाव हामी गर्दैनौँ, यसको भेदभाव हामी गर्न पनि हुँदैन। त्यो जम्मै कुराहरू चाहिँ मेरो बुझाइ चाहिँ के हो भने हिजोको दिनको त्यो कुरालाई सोचेर म त्यो सबै कुरालाई म व्यर्थको सम्झिन्छु। अनि भोलिको दिनलाई हामी भोलिको त्यो मण्डलीलाई हेरेर यो उज्जवल मण्डलीको आशा गरेर हामी यो मण्डलीको लागि हामी सेवा गर्छौँ, लागि पर्छौँ। त पाउलले त्यो कुराहरू भन्नुहुन्छ। गएको सालमा मैले यशैया 43 अध्यायको 18 पद राख्दै थिएँ। गएको सालको वचन फेरि म रेफरेन्स दिँदैछु। बितेका कुराहरूलाई भुलिदेऊ अनि उहिले उहिलेका कुराहरूलाई चाहिँ विचारै नगर्नु अरे। त्यो उहिलेको कुराहरू विचार नगर्नु भनेको चाहिँ उहिले गरिएको नेगेटिभ कुराहरू, उहिले गरिएको नराम्रो कुराहरू, त्यो जम्मै कुराहरू चाहिँ हामीले बिर्स भनेर बाइबलले भन्नुहुन्छ। तर परमेश्वरले गर्नुभएको काम चाहिँ हामीले याद गर्नुपर्छ हाम्रो जीवनमा। प्रभुले मेरो जीवनमा के काम गर्नुभयो, तपाईँ र मैले त्यो कुरालाई कहिले बिर्सिनु हुँदैन। दुःखको बेलामा प्रभुले तपाईँलाई चङ्गाइ दिनुभएको छ, तपाईँलाई साथ दिनुभएको छ। कोही कोही बेला हामी मानिसको प्रवृत्ति भएको कारणले हामीहरू छिटो बिर्सिन्छौँ, छिटो बिर्सिहाल्छौँ। हिजो पनि हामी गाडीमा जाँदै गर्दा एउटा कुरा गर्दै थियौँ त्यहाँनिर, हामी मान्छे कस्तो खालको मान्छे हो भने नि, हामी एकदमै त्यो दुःख परेको बेलामा चाहिँ नि प्रभुको अगाडि एकदमै हामी समर्पित भएर पश्चाताप गरेर फास्टिङ बसेर प्रार्थना गर्छ हामी। तर हामी त्यो प्रभुले त्यो निको पारिसकेपछि चाहिँ नि त्यहाँनिर एक दुई दिनमा चाहिँ नि त्यो निको पारिसकेपछि जब शरीरमा त्यो कम्प्लिट त्यो स्वास्थ्य आइसकेपछि नि हामी प्रभुलाई बिर्सिहाल्छौँ त्यो हिजो गरेको काम चाहिँ नि। मलाई कस्तो लाग्छ भने नि हामीलाई प्रभुले गर्नुभएको त्यो प्रभुको फेभरलाई चाहिँ नि तपाईँ र मैले बिर्सिनु हुँदैन। 2025 को यो अन्तिम आइतबार हुँदै गर्दा 2025 भरि नै जनवरीदेखि लिएर आजसम्म तपाईँ र मलाई प्रभुले कति बिचमा फेभर गर्नुभएको छ। कतिवटा यस्तो घटनाहरू त थियो तपाईँ र मेरो जीवनमा, तर परमेश्वरले त्यो घटनामा पर्नै दिनु भएन। अस्ति हामी छेगन टाँसोबाट यो सुन्दै थियौँ कि बर्खामा चाहिँ प्रार्थना पुरा गर्छ अरे, अनि त्यहाँ बर्खा सकिएपछि त्यो हिउँदो आएपछि चाहिँ प्रार्थनै गर्नु बिर्सिन्छ अरे। वास्तवमा चाहिँ नि बर्खामा प्रार्थना गरेको कारणले नै हाम्रो विश्वासीहरू चाहिँ सुरक्षित हुन्छ क्या। अनि कतिवटा यस्तो हामीले नसोचेको नदेखेको घटनाहरू, हामीले जुन चाहिँ हाम्रो यो मनले नचिताएको कुराहरू हाम्रो अगाडि सायद थियो हाम्रो लागि, तर म प्रभुलाई धन्यवाद दिन्छु। त्यस्तो परिस्थितिमा हाम्रो चर्चले जहिले पनि प्रार्थना गर्छ। मण्डलीका हाम्रो प्रेयर टावरको टिमलाई पनि धन्यवाद दिन चाहन्छु आजको दिनमा, जसले हर एक मङ्गलबार तपाईँ र मेरो लागि प्रार्थना गर्नुहुन्छ। हरेक मङ्गलबारै उहाँहरू प्रेयर टावरको टिम यति साह्रो लागि परेका छन्। अब भन्नु भने भोलि 29 तारिक, पर्सि 30 तारिक, 31 तारिक, यो कन्टिन्यू प्रेयर टावरको सेवकाई छँदैछ हामीसँग। कोही घरमा धन्यवाद, कोही घरमा बर्थडे, कोही घरमा डेडिकेसन प्रेयर, कोही घरको प्रार्थना। यो प्रेयर टावरको टिम यति साह्रो अगुवाहरूसँग खटेर सेवकाई गरिराख्नु भएको छ।
मेरो मण्डली यसलाई महसुस गर्नुहोस् भनेर म चाहन्छु। तपाईँले पाउनुभएको जीवनको पछाडि, तपाईँले पाउनुभएको सुरक्षाको पछाडि प्रभुको अनुग्रह छँदैछ, तर त्यसको पछाडि तपाईँको लागि प्रार्थना गरिदिने मान्छेहरू पनि छ। म प्रभुलाई धन्यवाद दिन्छु। हाम्रो कतिजना परिवारहरू टुरमा जानुभयो, सुरक्षित साथ फर्केर आउनुभयो। यो एउटा तपाईँ मण्डलीको प्रार्थनाको प्रत्युत्तर हो। र यो कुराहरू चाहिँ नि हामी सम्झना गर्छौँ। मण्डलीमा कति पोजिटिभली कुराहरू छन्, तपाईँको लागि प्रार्थना गर्छ। बाबुहरू त्यतिकै खटिराखेको छ, युवाहरू चर्चको लागि यति साह्रो खटिराखेको छ। हामी त्यो कुराहरूलाई सम्झेर हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। म कहिले पनि गुनासो गर्नु मन पर्दैन, किनभने हाम्रो युथहरूलाई खटेको देख्दा, बाबुहरूले खटेको देख्दा, आमाहरूले खटेको देख्दा, प्रेयर टावरको टिम खटेको देख्दा, हाम्रो अगुवाहरू खटेको देख्दा म आफूलाई एकदमै प्रभुलाई म महिमा दिन मनपर्छ। हामी मगन चर्च तपाईँले थाहा गर्नुहोस्, अनुभूति गर्नुहोस्, यो कुरालाई महसुस गर्नुहोस्। तपाईँले पाउनुभएको प्रार्थना योद्धाहरू चाहिँ नि त्यो चाहिँ बेस्ट प्रेयर वारियरहरू हुन्। तपाईँले पाउनुभएको अगुवाहरू चाहिँ नि the best अगुवाहरू हुन्। तपाईँले पाउनुभएको युवाहरू, तपाईँले पाउनुभएको बाबुहरू, आमाहरू चर्चको लागि सबैभन्दा बेस्ट मान्छेहरू हुन् उनीहरू। यसै कारणले हामी आजको दिन त्यो बेस्ट कुरालाई चर्चा गर्न मलाई सही लाग्छ। यहाँनिर वर्ष बित्दै गर्दाखेरि हामी मगन मण्डलीले यो कुरालाई महसुस गर्न जरुरी छ। यस्ता अदृश्य अधिक रूपमा सपोर्ट गर्ने अझै लक्ष्य छन् हाम्रो चर्चमा। अधिक रूपमा भनेको अनसिन, जो चाहिँ बिहाइन्ड the पर्दा भनौँ न, बिहाइन्ड the scene, जसले गर्नुभएको सेवकाई तपाईँले देख्नुहुन्न, पुलपिटमा देख्नुहुन्न ती मान्छेहरूलाई, यहाँ अगाडि फ्रन्ट लाइनमा पनि देख्नुहुन्न, यो फ्रन्टको बेन्चहरूमा पनि तपाईँले देख्नुहुन्न। तर चर्चमा यस्तो मान्छेहरू पनि छ जसले पर्दाको पछाडि बसेर चर्चको यति साह्रो एउटा ठुलो ठुलो काम उनीहरूले गरिराख्नु भएको छ। जस्तो म हाम्रो चर्चको सेक्रेटरीलाई म हेर्छु, चर्चको सेक्रेटरी उभिएको देख्नु भएको थियो यहाँ अगाडि? हाम्रो चर्चको हाम्रो मार्क छिरिङ सरको लागि एकचोटि ताली बजाइदिनु, उहाँ कहाँ हुनुहुन्छ? उहाँ यहाँ उभिएको देख्नै हुन्न प्रायः नै, तर पछाडि बसेर उहाँले कति ठुलो चर्चको एउटा ब्याकबोनको रूपमा उहाँले काम गरिराख्नु भएको छ। अहिले त हामीलाई सुर्तै लाग्दैन कि सबै कुरा उहाँले गरिहाल्नुहुन्छ। हामी 2016देखि अहिलेसम्म लगभग 9वटा चर्च हामीले कङ्क्रिट चर्च हामीले कन्स्ट्रक्ट गरिसक्यौँ, लगभग विदिन 10 इयर्समा। हिजो अस्ति भर्खरै मात्रामा डिक्चुको चर्च ओपनिङ भयो। यो सबै एउटा हाम्रो चर्चले एचिभमेन्ट। त्यहाँ डिक्चुको चर्च डेडिकेसन प्रेयरमा मलाई मानिसहरूले सोध्दै थिए, अरू चर्चको लिडरहरूले सोध्दै थिए, यो विश्वासीहरू चाहिँ कहाँको हो, त्यो गीत गाउँदै गरेको युथहरू चाहिँ कहाँको हो, गिटार बजाउँदै गरेको त्यो भाइहरू चाहिँ कहाँको हो, के यिनीहरू चाहिँ यही चर्चकोमा मेम्बरहरू हो सोध्दै थिए। मैले त्यति बेला गर्वको साथमा उनीहरूलाई भन्दै थिएँ, हो यो यही डिक्चु चर्चको मण्डलीहरू हुन्। मैले भन्दै थिएँ डिक्चु चर्चको एचएफसी चर्चको युथहरू हुन्। यो हामीले पाएको एचिभमेन्ट हो। अनि हामीले हेर्दाखेरि चाहिँ नि के भन्छ, यो पोजिटिभ कुरालाई पनि देख्न जरुरी छ कि यो कलेक्टिभ एउटा के भन्छ एउटा सपोर्टले चाहिँ नि यो सबै कुरा हुन आएको छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, किनभने त्यो हिजोको असल दिनहरूलाई चाहिँ हामी कल्पना गर्छौँ, सम्झना गर्छौँ अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभुलाई महिमा होस्। हिजो मात्र हामी पास्टर इडेनको सिपगेरमा 25 वर्षको कार्यकाल उहाँले सिद्ध्याउनु भयो सेवकाई गरेको। अनि त्यो 25 वर्षको अब बिहाइन्ड the scene भनौँ उहाँ पनि, अब हामी यहाँ मगन चर्चमा उहाँ कहिले उभिएको देख्नुहुन्न, तर त्यहाँ सिपगेर जस्तो ठाउँमा जहाँनिर आजभन्दा धेरै साल अगाडि त्यो ठाउँमा सेवकाई गरेर 25 वर्ष बिताउनु भनेको त सपना होइन नि, कति ठुलो एचिभमेन्ट हो। अनि म प्रभुलाई धन्यवाद दिँदै थिएँ। उहाँलाई दिनु केही पनि छैन, हामी दिन सकेन पनि, तर हामी उहाँले एचिभमेन्ट जो सफलता पाउनुभएको छ हामी प्रभुलाई धन्यवाद दिन मनपर्छ। यो चाहिँ तपाईँले गर्नुभएको प्रार्थना, तपाईँले गर्नुभएको सपोर्टको कारणले त्यहाँ त्यसरी भएको छ। अनि सिपगेरमा 25 वर्ष उहाँले यस कार्यकाल बिताउनु भयो सेवकाईमा, लगायत त्यहाँ चर्च पनि बनाउनु भयो र यो एउटा ठुलो कुरा भएको छ। अनि सिपगेरको जम्मै मण्डली मिलेर हिजो उहाँलाई सम्वर्धना गरे, आदर गरे। यो तपाईँ र मैले गरेको प्रार्थनाको प्रति उत्तर हो, तपाईँले गर्नुभएको सपोर्टको कारणले हो। हामी त्यहाँ सिपगेरमा आज गर्वको साथमा हामी भन्छौँ त्यहाँ हाम्रो ब्रान्च चर्च छ है, त्यहाँ हाम्रो पास्टर 25 वर्ष बिताइसकेको छ है, हामी भन्दैछौँ नि। त्यसको पछाडि तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूले सपोर्ट गर्नुभएको छ।
यसै कारणले गर्दाखेरि पाउलले के भन्दैछ भने हिजोको त्यो नेगेटिभ कुराहरू चाहिँ म सबै के सम्झिन्छु, गार्बेजको रूपमा म सम्झिन्छु। हिजोको त्यो नेगेटिभ कुराहरू, मतलब नमिल्दो कुराहरू, झैझगडाका कुराहरू, मान्छेलाई पिट्ने कुराहरू, कुट्ने कुराहरू, जेलमा घिसाउँदै ल्याउने कुराहरू, हिजो पाएको त्यो व्यवस्थाको ज्ञानहरू, फरिसीको रूपमा पाएको ज्ञानहरू, त्यो जम्मै कुराहरू चाहिँ म गार्बेजको रूपमा म मान्छु, त्यसलाई म छोड्दैछु। अनि अब चाहिँ मलाई जुन कुरा अगाडि मेरो लागि प्रभुले राख्नुभएको छ, म त्यो कुरामा अगाडि बढ्छु, निशानातिर म अगाडि बढ्न चाहन्छु। अनि पाउलको यो पत्रले आज मण्डली तपाईँ र मलाई पनि आज यो आह्वान गर्नुहुन्छ, हिजोको त्यो सबै नेगेटिभ कुराहरू छोडेर अब हामी नयाँ कुरामा लागौँ। नयाँ वर्ष आइरहेका छन्, हामी नयाँ मान्छे भएर छौँ। चर्चप्रति पोजिटिभ हौँ, चर्चका लिडर्सहरूप्रति पोजिटिभ हौँ, चर्चको प्रेयर टावर टिमप्रति हामी पोजिटिभ हौँ, चर्चले गर्दै गरेको सेवकाईप्रति हामी पोजिटिभ हौँ। यो प्रकारले हामी अगाडि बढ्दैछौँ। किन हामी हिजोको त्यो मन दुखेको कुराहरू, यदि हामीले हिजो मन दुखेको कुराहरू छौँ, अब त्यो कुराहरू हामी बिर्सेर हाम्रो सोचलाई अलिकति एक स्टेप अगाडि राखेर, हाम्रो यो विचारलाई अलिकति फराकिलो बनाएर, मैले यो कुरा जहिले पनि चर्चलाई भनेको छु, हामीहरू क्रिस्चियनहरू चाहिँ न्यारो बाटोमा, न्यारो वेमा एउटा के भन्छ हिँड्ने मान्छेहरू हौँ, होइन? हामी के भन्छ साँघुरो त्यो बाटोमा तपाईँ र म चाहिँ हिँड्ने मान्छेहरू बाइबलले भन्छ। अनि साँघुरो बाटोमा हिँड्नु पनि पर्छ भन्छ। तर मैले भन्नु चाहेको चाहिँ के हो भने हाम्रो हृदयहरू साँघुरो भए तापनि तर हाम्रो विचार चाहिँ हामी फराकिलो राख्छौँ, हाम्रो विचार चाहिँ फराकिलो राख्छौँ, ब्रोड माइन्ड हामी लिन्छौँ। अनि जहिले पनि हाम्रो चर्चलाई अबको 20 वर्ष, अबको 30 वर्ष, 50 वर्षको म त्यो सपनालाई राखेर, त्यो टार्गेट प्राप्त गरेर हामी चर्चको लागि, प्रभुको लागि, त्यो किङडम, प्रभुको किङडम वृद्धि गर्नका लागि म त्यो सोच चाहिँ फराकिलो बनाएर राख्नु मनपर्छ म। यस कारणले गर्दाखेरि तपाईँ र म प्रभुको लागि काम गर्दै जानुपर्छ। पाउलले भन्नुहुन्छ, मैले अगाडिको मतलब के भन्छ पछाडिका कुराहरूलाई चाहिँ नि सबै बिर्सेर अगाडिको कुराहरू म बढ्छु। म एउटा दुईवटा रेफरेन्स यति बेला दिँदैछु है। विलाप 3, Lamentations chapter 3 verse 24-25 म यहाँ पढ्दैछु। परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्यताको साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। यहाँनिर हामी के देख्छौँ भने यो विलापको यो किताब चाहिँ नि, यो पुस्तक चाहिँ नि यस्तो बेला लेखिएको हो कि यर्मिया रुँदै गरेको अवस्था हो। त्यस कारणले यो मतलब पुस्तकको नाम नै ल्यामेन्ट भनेर राख्यो, ल्यामेन्टेसन भनेर है, विलाप, रुँदै गरेको, शोक गर्दै गरेको परिस्थिति थियो। यति बेला असिरियन्सहरूले इजरायलीहरूलाई, इभन अगमवक्ता स्वयं पनि कैद गरेर लगेका थिए। यति बेला कष्टमा थिए, बन्धुवाईमा थिए, यति बेला अर्काको थिचोमिचोमा थिए। यति बेला उनीहरू एउटा के भन्छ साँघुरो परिस्थितिमा उनीहरू थिए। उनीहरूको स्वतन्त्रता खोसिएको थियो, आफ्नो अधिकार खोसिएको थियो, बन्धनमा नोकर एज अ स्लेभको रूपमा छ। अनि त्यति बेला यो Lamentation chapter 3 verse 24-25 यसरी लेखेका छन्, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यर्मियाले यसरी भन्दैछ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्यको साथमा उहाँलाई प्रतीक्षा गरिरहन्छु। त्यो दुःखको बेलामा पनि, त्यो कष्टको बेलामा पनि यर्मियाले के भन्दैछ भने, म त्यो कष्टको समयमा पनि चाहिँ नि म उहाँको धैर्यतामा चाहिँ म पर्खिरहन्छु। हामीहरू बाइबलले यहाँ के भन्छ भने परमप्रभुको बाटो हेर्नेहरू, उहाँलाई खोज्नेहरूप्रति चाहिँ परमप्रभु कृपालु हुनुहुन्छ है। हो, दुःख भइरहेको छ, तरै भए पनि वचनले के भन्दछ, दुःख छँदैछ, तर परमप्रभुको बाटो हेर्नेहरूको लागि चाहिँ के भन्छ, परमप्रभु कृपालु हुनुहुन्छ। हामी यो वचनलाई हामी थाहा गर्छौँ, किनभने यर्मियाले के गरिराखेको छ भने नि यति बेला अगाडिका कुरालाई हेर्दैछन्, भविष्यको कुरालाई हेर्दैछन्। दुःख छ, कष्ट छ, अर्काको कैदमा छ, बन्धनमा छ, अगमवक्ता आफै पनि बन्धनमा छ। इजरायलीहरू सबै बन्धुईमा लगेको, स्लेभको लागि उनीहरूलाई क्याप्चर गरेर लगेको छ। उनीहरूको आफ्नो देश छैन यति बेला, आफ्नो अधिकार छैन, अर्काको देशमा बसिरहेको छ। तर यस्तो बेलामा चाहिँ यर्मियाले भविष्यको कुरालाई हेर्छ। भविष्यको कुरालाई हेर्दै गर्दा के भन्छ, अगाडिको कुरालाई हेर्दैछ नि, उसले के भन्दछ, परमप्रभु चाहिँ मेरो सर्वस्व हुनुहुन्छ, परमेश्वर मेरो लागि सबै कुरा हुनुहुन्छ।
अनि यसै कारणले गर्दाखेरि चाहिँ म परमप्रभुमा प्रतीक्षा गरिरहन्छु। यो पछाडिको कुरालाई छोडेर अगाडि आउँदाखेरि चाहिँ नि धेरैचोटि गाह्रो हुन्छ। जुन हामी कोही कोही बेला सांसारिक आनी बानीहरू छोड्नु त झनै गाह्रो हुन्छ। त्यो पहिला संसारमा लागेको बानीहरू हुन्छ नि, नयाँ विश्वासीहरूलाई त झनै गाह्रो हुन्छ। त्यो जम्मै कुराहरू छोड्नु साह्रो हुन्छ। तर वन्स उनीहरू आइसकेपछि चाहिँ नि प्रभुले उनीहरूलाई महान रूपमा चलाउनु हुँदछ। यहाँनिर चाहिँ अगमवक्ताले के भन्दैछ भने त्यो दुःखको कुराहरूलाई चाहिँ नि बिर्सिराखेर, छ दुःख कुरा, तर यो अगमवक्ताले चाहिँ जहिले पनि आफ्नो अगाडिको कुराहरूलाई लक्ष्य राखेर उसले के भन्छ भने मेरो परमेश्वर चाहिँ सर्वस्व हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, अनि उहाँले चाहिँ नि मलाई सदैव के भन्छ गाइड गर्नुहुनेछ। यसै कारण म उहाँको खोजी गर्छु। हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि सबैभन्दा सजिलो कदम चाहिँ के हो भने परमेश्वरको खोजी गरिरहनु हो। परमेश्वरको खोजी कसरी गर्ने भन्दा हामी प्रार्थनामा निरन्तर लागिरहने हो, सङ्गतिमा निरन्तर लागिरहने हो, वचनलाई निरन्तर हामी अध्ययन गरिरहने हो। यो गर्नाले चाहिँ हामी के बुझिन्छ भने हामी निरन्तर अगाडिको कुरामा बढिराखेको हुन्छ। अनि अगाडिको कुरा जसले खोज्छ नि उनीहरूप्रति चाहिँ परमेश्वर कृपालु हुनुहुन्छ अरे। हालेलुया। अगाडिको पछाडिको कुरा छोडेर राखेर अगाडि बढ्ने मान्छेहरूको लागि चाहिँ नि परमेश्वर उनीहरूमाथि चाहिँ कृपालु हुनुहुन्छ अरे। जो मान्छे परमेश्वरको निम्ति अगाडि बढ्दै जान्छ, प्रभुको वचनमा अगाडि बढ्दै जान्छ, प्रभुप्रति विश्वास योग्यको साथमा ऊ अगाडि बढ्दै जान्छ, आज्ञाकारिताको जीवन बिताउँदै ऊ अगाडि बढ्दै जान्छ भने परमेश्वरले उनीहरूमाथि चाहिँ कृपा राखिराख्नुहुन्छ अरे, कृपालु हुनुहुन्छ अरे। अनि परमेश्वरको कृपा पाउनु भनेको सानो कुरा होइन, परमेश्वरको कृपा पाउनु भनेको सबैभन्दा ठुलो कुरा हो। र यसरी चाहिँ हामी हिजोको कुरालाई बिर्सेर अब हामी नयाँ कदममा हामी सारौँ। अब आउने सालमा के कस्तो हुनेछ हामीलाई थाहा छैन, हाम्रो लागि अन्जान छ, हाम्रो लागि थाहा छैन अब कस्तो खालको दिन लिएर आउनेछ। तर म यो विश्वास गर्छु आउने साल चाहिँ हाम्रो लागि नयाँ कटनी गर्ने साल हुनेछ। एउटा के भन्छ the year of harvest भनौँ न है, त्यो कटनी गर्ने वर्ष हुनेछ। मलाई भित्रबाट चाहिँ मलाई त्यो लागिरहेको छ। इयर अफ हार्भेस्ट भनेको चाहिँ नि त्यो कटनीको साल भनेको चाहिँ नि के हो भनेदेखिलाई चाहिँ नि नयाँ आत्माहरू प्रभुमा आउने कुराहरू। तपाईँ र मैले विश्वास नगरेको मान्छेहरू त्यो त क्रिस्चियन हुन्छ के हो, चर्चमा त्यो त आउनु मान्छ कि हो, कठोर छ ऊ मान्छे। तर इयर अफ हार्भेस्टभित्र चाहिँ नि परमेश्वरले यस्ता मान्छेहरू ल्याउँदै हुनुहुन्छ। यस्तो मान्छेहरू जो हामीले सोचेको थिएन त्यस्तो मान्छेहरूलाई प्रभुले चर्चमा ल्याउँदै हुनुहुन्छ। मेरो विश्वास यो छ कि 2026 वर्ष चाहिँ परमेश्वरले हाम्रो चर्चमा धेरै नयाँ आत्माहरू थप्नुहुनेछ। किनभने परमेश्वरले यो काम अब गर्नै लाग्नु भएको छ। तर परमेश्वरले हाम्रो चर्चलाई नयाँ नयाँ आत्माहरू दिँदै हुनुहुन्छ। अनि हामी यसको लागि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र अर्को कुरा चाहिँ इयर अफ हार्भेस्ट भनेर हामी यो पनि बुझ्न सक्छौँ, तपाईँको अधुरो रहेको सपनाहरू। तर इयर अफ हार्भेस्टभित्र यसपालि चाहिँ परमेश्वरले हाम्रो अधुरो रहेको, अपुरो रहेको सपनाहरू, हाम्रो विचारहरू, हाम्रो योजनाहरू परमेश्वरले त्यो इयर अफ हार्भेस्टभित्र चाहिँ नि त्यो पनि परमेश्वरले पुरा गर्न लाग्नु भएको छ। म यो विश्वास गर्छु अनि यो घोषणा पनि गर्छु चर्चलाई। हो, कतिजनाको हामी अधुरो रहेको छ, अपुरो छ हाम्रो कामहरू। हामी पास्टरहरूलाई त यस्तो लाग्छ चर्चको, हामी अझ धेरै कुराहरू गर्नुपर्ने छ जस्तो लाग्छ हामीलाई चर्चमा। हाम्रो चर्चलाई, हाम्रो मण्डलीलाई, हाम्रो कङ्ग्रिगेसनको निम्ति प्रभुको लागि हामीले धेरै कुराहरू गर्नु अझै अधुरो र अपुरो कामहरू छ हामीलाई लाग्छ। अनि हामी हस्बेन्ड वाइफ हामी जहिले पनि चर्चको चर्चा गर्छौँ अनि हामी चर्चलाई जहिले पनि शिखरमा राखेर, माथि राखेर हामी हेर्छौँ। हाम्रो चर्च प्रभुले आशिष दिनुभएको चर्च, त्यो प्रकारले हामी चर्चा गर्छौँ। हाम्रो चर्चभित्रको गति कमीहरूलाई हामी प्रभुमा राखिदिन्छौँ अनि चर्चलाई एउटा सुन्दर त्यो ठाउँलाईमा राखेर हामी हेर्छौँ अनि चर्च आशिषित रूपमा हामी देख्छौँ। अनि आउने साल परमेश्वरले हाम्रो चर्चलाई कटनीको वर्षको रूपमा काम गर्दै हुनुहुन्छ अनि परमेश्वरले त्यो काम गर्नु नै हुनेछ। र म यति बेला अर्को आज अन्तिम आइतबार भएको कारणले चाहिँ नि हामीसँग भएको सानो सानो कुराहरू चाहिँ नि त्यो कुराहरू चाहिँ हामी आज चाहिँ क्षमा माग्नुपर्छ, हामी माफ माग्नुपर्छ।
बाइबलमा चाहिँ नि म यो अस्ति गएको कहिले पनि एक बार सन्डे अलिकति यसको विषयमा छोएको थिएँ। यो मिश्र देशमा युसुफ चाहिँ नि पुगेर माथि अधिपतिको रूपमा पुगेको थियो, तर उसको दाजुभाइहरू भनेको चाहिँ नि पहिला चाहिँ नि यति साह्रो तिरस्कार गरेको थिए छोरालाई या भाइलाई नै, त्यो युसुफलाई चाहिँ नि। उनीहरूको बिचमा, दाजुभाइ बिचमा चाहिँ नि एउटा भनी भनाइहरू थिए। दाजुहरूले खाल्डामा लगाएको हो, दाजुहरूले उसको लुगाहरू च्याटचुट पारेको हो भाइको, दाजुहरूले उसलाई मार्न चाहेको हो। युसुफलाई दाजुहरूले त्यो इस्माइलीहरूको हातमा बेचिएको, एज अ स्लेभको रूपमा, नोकरको रूपमा बेची पठाएको आफ्नो भाइलाई। एक प्रकारले हेरी पठाउँदा चाहिँ भित्रबाट यो एउटा तिरस्कारको एउटा भावना अवश्य नै थियो जहाँसम्म मलाई लाग्छ। त्यो भाइकोमा पनि सायद थियो होला, अरू दाजुहरूकोमा पनि थियो होला। अब बाबु उता रोइराखेको छ, तर दाजुभाइहरूले त्यो जुन चाहिँ छोरा बाबुले जसलाई माया गरेको थियो उसलाई चाहिँ तिरस्कार गरेको थियो। तर जबसम्म त्यो मिश्र देशमा जब पुग्यो नि, धेरैवटा सङ्घर्षको पछि मिश्र देशमा जब अधिकारीको रूपमा जब पुग्यो नि युसुफ चाहिँ नि, अनि त्यति बेला देशमा अनिकाल परेको छ। देशमा अनिकाल पर्दाखेरि चाहिँ अब युसुफको अरू दाजुभाइहरू छ, अनि त्यो दाजुभाइहरूकोमा पनि अब अन्न थिएन। अब अहिले त्यति बेलाको भाषामा गाउँ जाउँ थिएन भनौँ न है, खानेकुरा केही पनि रहेन। अनि त्यति बेला चाहिँ दाजुहरूले के सल्लाह गर्छ, याकुबले के सल्लाह गर्छ, होइन मिश्र देशमा चाहिँ अन्नहरू पाउँदैछ अरे, अनि अन्न माग्नका लागि अथवा अन्न किन्नका लागि चाहिँ पठाए के दाजुभाइहरूलाई चाहिँ नि। त्यहाँ मिश्रमा पुग्दाखेरि चाहिँ उनीहरूको भाइ नै अन्नको मालिक भइराखेको थियो त्यहाँनिर। त्यो एउटा त्यस्तो परिस्थितिमा उनीहरू भेटे कि अब भाइ जसलाई चाहिँ इन्कार गरेको थियो, तिरस्कार गरेको थियो, मार्न चाहेको थियो, त्यो भाइकोमा चाहिँ अब अन्नको भण्डारले भरिएको छ। अन्नहरू मात्र थिएन, तर उसलाई सम्मान, आदर, त्यो आदरणीय ठाउँमा, त्यो उच्च ओहदामा भाइ चाहिँ त्यहाँ पुगेको छ। अब दाजुहरूले अन्न माग्नु पुगिरहेको छ त्यहाँनिर। मैले यहाँनिर एउटा कुरा के जोड्न चाहिरहेको भनेदेखिलाई चाहिँ नि, यति बेला चाहेको भए भाइले दाजुहरूलाई अन्न नदिनु पनि सक्नुहुन्थ्यो। चाहेको भए त्यो युसुफकोमा चाहिँ यस्तो अधिकार पनि थियो, यदि चाहेको भए उसको दाजुहरूलाई तिनै जेलमा लगाउनु पनि सक्थ्यो, मार्नु पनि सक्थ्यो। तर चाहिँ नि त्यो भाइ युसुफको हृदय मुटुभित्र चाहिँ नि आफ्नो दाजुभाइ दाजुहरूप्रति जसले तिरस्कार गर्यो नि, जसले इन्कार गर्यो नि, उनीहरूप्रति नै दयाको हृदय झाँकिएको छ। म यसलाई रेफरेन्सको रूपमा एउटा पढ्दैछु वचन, उत्पत्ति 45 अध्याय, जेनेसिस च्याप्टर 45 को 11मा, 11, 17, 18, 20, यहाँ यसरी पढ्दैछु। त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अनिकालको अझै 5 वर्ष बाँकी नै छन्, नत्र त तपाईँ र तपाईँको परिवार तपाईँसँग भएको सबै दरिद्र हुनेछ। अनि फारोले भन्दैछ यति बेला, फेरि 17 पद पनि पढ्दैछु, तिम्रो दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्नो पशुहरू लदाएर कनान देशमा नै फर्केर जाऊ र तिमीहरूको, 18 पढ्दैछु, तिमीहरूको बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ, मिश्रको सबै असल ठाउँ र तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशमा असल उब्जनी खानेछौ। अनि फारोले अझै भन्दछ, तिमीहरूको माल सामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। यहाँनिर हामी पढ्दा के देख्छौँ भनेदेखिलाई चाहिँ नि, यो युसुफले चाहिँ नि राजाको मुटुलाई चाहिँ नि जितिसकेका थिए यति बेला नि। वास्तवमा यो चाहिँ क्रिस्चियनको गुण हो, ख्रिस्ट येशूको चरित्र हामी देख्छौँ। कठोर राजाको हृदयलाई पनि नि युसुफले चाहिँ नि उसको कामद्वाराबाट चाहिँ नि राजाको त्यो कठोर हृदय चाहिँ जितिसकेका थिए। हाम्रो बाइबलमा मैले यो रेफरेन्स यहाँ राखिन छु, तपाईँले यसको सन्दर्भमा पढ्नुहुन्छ। जब दाजुभाइहरू, भाइले चाहिँ चिनिहाल्छ दाजुहरू हो भनेर, तर दाजुहरूले चिनेको हुँदैन, अन्न माग्नु आउँछ। अनि बादमा के भएको छ भने नि, जब दाजुहरूले पनि चिन्यो नि यो भाइ हाम्रो भाइ हो जो पहिला हामीले मार्न खोजेको थियो, जब त्यो चिनजान भएपछि चाहिँ नि त्यो उनीहरूको दाजुभाइको भेटघाटको जो त्यो वातावरण, जो त्यो अवस्था थियो नि, त्यो वातावरण थियो नि, यति साह्रो त्यहाँनिर एउटा भावुक त्यहाँ भएको छ, भावनाले भरिएको छ। हाम्रो बाइबलमा मैले अघि बिहान मात्र मेरो बाइबललाई पढ्दै थियो, त्यहाँ के लेखेको रहेछ भने नि, त्यो दाजुभाइको रुवाई चाहिँ नि यस्तो प्रकारले ठुलो आवाजमा चाहिँ रोयो अरे कि जम्मै मिस्रीहरूले, इजिप्सियन्सहरूले त्यो दाजुभाइ रोएको चाहिँ नि त्यति बेला सुन्यो अरे कि। अनि बाइबलमा लेखेको छ, मिस्रीहरूले पनि नि त्यो दाजुभाइको भेटघाटको जुन चाहिँ एउटा आँसु थियो नि, त्यो आवाज, रोदनको आवाज चाहिँ नि इजिप्सियन्सहरूले पनि सुनेको छ। अनि दरबारमा राजा फिरौनले पनि त्यो आवाजलाई सुनेको छ। म आज बिहानी कल्पना गर्दै थिएँ, 3 बजी म उठेर मेरो बाइबललाई पढ्दै म कल्पना गर्दै थिएँ, त्यो कस्तो खालको रुवाई थियो होला, त्यो दाजुभाइको आवाज, रुवाईको आवाज कस्तो थियो होला, जुन आवाज चाहिँ नि मिस्रीहरूले सुनेको छ, जुन आवाज, रोएको आवाज चाहिँ नि दरबारसम्म पुगेको छ। अनि त्यो रुँदै गर्दाखेरि त्यति बेला भाइले के भनेको छ भने, अब जे भयो भइहाल्यो पहिलाको कुराहरू। सायद हाम्रो शब्दले भन्नुभयो भने ठिकै हो, पहिला तपाईँ दाजुहरूले मलाई मार्नु खोजेको थियो, मलाई खाल्डामा हालेको थियो, मलाई तपाईँहरूले चाहिँ नि मलाई इस्माइलीहरूको हातमा बेचेर पठाएको थियो, तपाईँहरूको कारणले म कष्ट भएँ, म दुःख भएँ। सायद हाम्रो शब्दले त्यसरी हामी पोखाउँथ्यो होला। त भाइले पनि यही नै भन्दै थिए कि जे भयो त्यसलाई बिर्सिदिनु, हिजोको त्यो नेगेटिभ कुराहरूलाई। अघि पावलले भने चाहिँ हिजोको त्यो जम्मै कुराहरूलाई चाहिँ नि त्यो काम नलाग्ने कुराहरू, हिजोको त्यो जम्मै कुरा चाहिँ बिर्सिदिनु, बरु अब चाहिँ हामी मिलेर बसौँ। त्यो हिजोको घटनालाई चाहिँ नि युसुफले के मानेको छ भने नि, त्यो चाहिँ परमेश्वरको योजनाको रूपमा मानेको छ। दाजुहरूले उसलाई खाल्डोमा फ्याँक्नु पनि परमेश्वरको योजना थियो है। खाल्डाबाट बेच्नु पनि, निकालेर अर्को मान्छेलाई बेची पठाउनु पनि, स्लेभको रूपमा जानु पनि परमेश्वरको योजना थियो है। यहाँनिर हामी सबैभन्दा ठुलो कुरा के देख्छौँ भने नि, युसुफको त्यो मुटुलाई हामी देख्छौँ। युसुफको त्यो मुटु चाहिँ यस्तो खालको मुटु थियो कि दाजुहरूलाई क्षमा दिए यति बेला। त्यहाँनिर त अँगालो मारेको कुराहरू छ, चुम्मा खाएको कुराहरू छ हाम्रो बाइबलमा, साह्रै सुन्दर दृश्य भएको छ। अनि भाइले भन्दैछ, अझै अनिकालको समय चाहिँ स्टिल 5 वर्ष रहेको छ, अब तिमीहरू यहीँ बस्नुपर्छ। राजाले पनि भन्दैछ, अब तिम्रो को को छ सबै बोलाऊ, यहीँ नै असल जमिन म दिइहाल्छु, सरसामान पनि दिइहाल्छु, राजाले पनि भन्दैछ। हामी यहाँनिर के थाहा गर्छौँ भनेदेखिलाई चाहिँ नि, क्षमा दिँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले त्यो आशिष पनि खोल्नु हुँदो रहेछ। भाइले त्यस्तो कठोर दाजुहरूलाई क्षमा दिए, अनि दाजुहरूले पनि क्षमा मागे, रोएको छ। त्यो क्षमाको आदान प्रदान भएपछि राजाले पनि देखे, सुने, उनीहरूको रोदन सुने, अनि राजाकोबाट पनि फेभर पाए। यो चाहिँ फेभर भनेको चाहिँ हो त्यस्तो नि है, त्यो मिश्रको देश जमिन उनीहरूको होइन, मिश्रको अन्नबालीको अधिकार उनीहरूको होइन, मिश्रको सरसामानहरू उनीहरूको होइन, तर राजाकोबाट फेभर यस्तो पाए कि यो देशको सबै असल कुराहरू चाहिँ तिमीहरूको लागि हो, तिम्रो हो भनेर यहाँ यसरी राजाले पनि यहाँ भन्छ। यो पालिको 2025लाई हामी बिताउँदै गर्दा, आजको अन्तिम आइतबारमा हामी आउँदै गर्दा, हामी सायद हिजोको यो वर्षभरि हामीले सायद कसैसँग दुश्मनी, कसैसँग हामी इबी राखेको छ भने, कसैलाई हामी मन दुखाएका छौँ भने, अथवा कसैको कारणले मन दुखिएको छ भने, लोग्ने स्वास्नीको बिचको सम्बन्धमा यदि समस्या आएको छ भने, जवान भाइ बहिनी तपाईँहरूको बिचमा पनि कुनै समस्या यस्तो छ जुन कुरा चाहिँ प्रभुको दृष्टिमा सही छैन, बाबुहरूको झुन्डभित्र, आमाहरूको झुन्डभित्र, जवानहरूको झुन्डभित्र यदि यस प्रकारको कुराहरू, हिजोको त्यो नमिल्दो कुराहरू छ भने हामी आजको दिन पश्चाताप गर्नु जरुरी छ। आजको दिन त्यो गल्तीलाई सच्याउन जरुरी छ। त्यो गल्तीलाई आजको दिन सुधार गर्न जरुरी छ। अनि हामी त्यो नयाँ सालमा प्रवेश गर्दै गर्दा हामी एउटा सुधारिएको मान्छेको रूपमा, सजाइएको व्यक्तिको रूपमा प्रभुको अगाडि हामी एउटा नयाँ व्यक्ति भएर नयाँ सोच लिएर हामी नयाँ सालभित्र हामी पस्न जानेछौँ। यदि तपाईँहरूको जीवनमा त्यस प्रकारको कुराहरू छ भने हामी त्यो कुरालाई आज हामी पश्चाताप गर्नै पर्छ। हामी नयाँ सालमा प्रवेश भएर जाँदै गर्दाखेरि पुरानो कुरा सँगै लिएर जाँदैनौँ हामी। पावलले भनेको चाहिँ अब म ख्रिस्टमा आइसकेको छु, हिजोको पुरानो कुराहरू चाहिँ म गार्बेजको रूपमा म मान्छु।
त्यो काम नलाग्ने म त्यो मैलाको रूपमा म मान्छु। हामी आज त्यो कुरालाई चाहिँ हामी त्यो प्रकारले हामी फ्याँकिदिन जरुरी छ। यदि म पास्टर तपाईँहरूको विरोधमा, कसैको विरोधमा यदि पाप गरेको छ भने म पनि तपाईँको अगाडि क्षमा माग्न तयार छु। हामी एक दोस्रोलाई क्षमा माग्न जरुरी छ। अब रिस लिएर नयाँ सालमा जानु हुँदैन। अब कसैलाई त्यस प्रकारको चित्त दुखाएर हामी नयाँ सालभित्र जानु हुँदैन। नयाँ सालभित्र प्रभुको काम हुनुपर्नेछ। अनि भनिहालेँ मैले अघि नै, यो आउने साल चाहिँ हाम्रो लागि कटनीको साल हुँदैछ। त्यो कटनीको सालमा प्रभुले ल्याउँदै गरेको त्यो जरीमा तपाईँ र म पनि पार्टनरसिपमा प्रभुको सेवकाई, प्रभुको राज्य वृद्धिमा तपाईँ र म पनि त्यसमा सहभागी भएर प्रभुको राज्य वृद्धिको लागि हामी काम गर्दै जानेछौँ। आउनुहोस्, म मेरो वचनलाई यहाँनिर राख्दैछु। परमेश्वरले हामीलाई आशीर्वाद दिएका हुन्। हामी केही क्षण हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। हामी सम्झना गरौँ हिजोको दिनलाई। हामी सम्झेर केही क्षण हामी त्यसलाई रिकल गर्नेछौँ। सायद यस्तो दिनहरू होला तपाईँले कसैलाई मन दुखाउनु भएको छ। सायद यस्तो समयहरू तपाईँले थाहा गर्नुभएको होला, तपाईँ नगर्नुपर्ने थियो तर त्यो काम तपाईँले गर्नुभयो। हिजोको दिनलाई केही क्षण रिकल गर्नुहोला। सायद तपाईँलाई यस्तो लागिरहेको छ, हिजोको दिन मैले फल्नालाई यस्तो नभन्नुपर्ने थियो तर मैले भने। सायद हिजोको दिन मेरो यो शब्दहरूले त्यो व्यक्ति रोएको छ। सायद यस्तो पनि तपाईँले देख्दै हुनुहुन्छ, हिजोको दिन तपाईँको कारणले त्यो तपाईँको साथी नोक्सानीमा गएको छ। मलाई प्रभुले त्यो कुरा देखाउँदै हुनुहुन्छ। आउनुहोस्, हामी के क्षण हामी आँखा बन्द गरेर प्रभुको त्यो उपस्थितिभित्र हामी पस्नेछौँ। हाम्रो कारणले यदि कोही नोक्सानीमा परेको छ भने आज तपाईँ क्षमा माग्नुहोला। हाम्रो कारणले कोही रोएको छ भने, कसैको आँसुको कारण तपाईँ बनेको छ भने तपाईँले आजको दिन क्षमा माग्नुहोला। चर्चबाट फर्केर जाँदै गर्दा यदि सम्भव भए एकदम खुला हृदयको साथमा त्यो मान्छेलाई यदि भेट्न सक्नुभयो भने तपाईँले गएर माफी माग्नुहोला, किनभने तपाईँको कारणले ऊ रोएको छ, तपाईँको कारणले ऊ नोक्सानी परेको छ। प्रभुको त्यो उपस्थितिलाई म यति बेला स्ट्रङली फिल गर्छु। विगत दिनको त्यो दिनलाई हामी सम्झेर प्रभुसँग केही क्षण हामी क्षमाको प्रार्थना गर्नेछौँ। आउनुहोस्, यो दिन फर्केर आउँदैन। अब 2025को अब यो आइतबार चाहिँ फर्केर आउँदैन। हामी आजको दिन हामी प्रभुको अगाडि क्षमा मागौँ। हालेलुया। यदि तपाईँलाई रुनु मनपर्छ भने रुनुहोस् तपाईँ खुल्ला आजको दिन। यदि तपाईँ चिच्याउनुहुन्छ, कराउनुहुन्छ भने कराउनुहोस् आजको दिन प्रभुको अगाडि। यदि तपाईँलाई क्षमा माग्नु चाहनुहुन्छ कसैलाई भने गएर क्षमा मागिहाल। Hallelujah. My Heavenly Father, my Heavenly Father, तपाईँको अगाडि म आउँदछु। I come before you, Lord. Without your presence, without you, I am nothing, God. Holy Spirit, तपाईँ बिना हामी कहीँ पनि जाने ठाउँ छैन, लर्ड। हालेलुया। मेरो मालिक, मेरो प्रभु, म प्रार्थना गर्छु, मेरो जीवनबाट यदि भुल भएको छ, यदि पाप भएको छ भने म यति बेला क्षमा माग्दैछु लर्ड। तपाईँको अगाडि आउँदैछु लर्ड। यदि हाम्रो बोलीचालीमा, हाम्रो गरिगराइमा, हाम्रो रहनसहनमा यदि कसैको चित्त दुखाएको छ भने म यति बेला म आफै तपाईँको अगाडि आउँदैछु, क्षमा दिनुहोला। फादर लर्ड, हामी तपाईँको अगाडि आउँदैछौँ लर्ड। तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई छोडेर हामी जाने ठाउँ कहीँ पनि छैन लर्ड। तपाईँ नै हो जहाँनिर हामी हाम्रो अधर्महरू हामी पोखाउन सक्छौँ। तपाईँ नै हुनुहुन्छ जहाँनिर हाम्रो मनभित्रको कुराहरू हामी सेयर गर्न सक्छौँ। तपाईँ नै हुनुहुन्छ हाम्रो मनका कुराहरू हामी उदाङ्गो गर्न सक्छौँ। Father, thank you Lord. Father, thank you Lord. तपाईँको कृपाको लागि धन्यवाद। तपाईँको अनुग्रहको लागि धन्यवाद।
तपाईँको प्रेमको लागि धन्यवाद। Amen. Yes, Lord. Thank God, my Heavenly Father. Thank God. तपाईँ प्रभुको प्रेमको लागि धन्यवाद। हामी माथि राख्नुभएको कृपा दृष्टिको लागि धन्यवाद। हाम्रो जीवनमा ल्याउँदै गर्नुभएको त्यो ठुलो जागृतिको लागि धन्यवाद। हाम्रो लागि ल्याउँदै गर्नुभएको त्यो नयाँ हार्भेस्टको लागि धन्यवाद। हाम्रो चर्चमा ल्याउँदै लागेको त्यो कटनीको लागि धन्यवाद, त्यो फसलहरूको लागि धन्यवाद। हाम्रो चर्चलाई दिन लागेको त्यो सफलताको लागि धन्यवाद। Oh, Jesus God. Thank you, my Heavenly Father. तपाईँलाई म धन्यवाद चढाउँछु, लर्ड। तपाईँलाई म धन्यवाद चढाउँछु, लर्ड। तपाईँ आबा परमेश्वर हिजो आज सदैव हुनुहुन्छ। हाम्रो एकमात्र राजा, एकमात्र मालिक तपाईँ हुनुहुन्छ। Thank you, Lord. प्रभु, म मेरो चर्चलाई, मेरो कङ्ग्रिगेसनलाई, जो तपाईँको देह हो, यो देहलाई म यति बेला तपाईँको नाममा आशीर्वाद बोल्दछौँ। हाम्रो हिमालयन फ्री चर्च मङ्गन, हाम्रो मण्डली परिवार, हाम्रो मण्डली आशिषित भएर गएको होस्। हाम्रो चर्चले तपाईँबाट आउँदै गरेको त्यो सेकेन्ड जो चाहिँ ब्लेसिङलाई, दोस्रो जरीलाई, त्यो रेनलाई महसुस गर्न सकोस्। तपाईँको वचनले भनेको छ, अघिल्लो जरीभन्दा पछिल्लो जरी शक्तिशाली रूपमा दिनुहुनेछ। 2025को भन्दा अझ 2026मा अझै डबल पोर्सन ब्लेसिङ तपाईँले हामीलाई दिँदै हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद। अब आउने सालको लागि हामी तपाईँको नाउँमा हामी आशीर्वाद बोल्छौँ। त्यो आउने दिनहरू हाम्रो लागि आशिषको मूलहरू खोलिएको दिनहरू हुन सकोस्। हाम्रो लागि स्वास्थ्यको आशिषहरू खोलेको, दीर्घायुको आशिषहरू खोलेको दिनहरू हुन सकोस्। रोकिएको कामहरू, अधुरो रहेको सपनाहरू, सेवकाईहरू, हामीले यो साल गर्न नसकिएको कामहरू आउने सालमा त्यो कामहरू पुरा गरेर जान सकौँ। तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ। तपाईँले बोल्नुभएको साल, जो कटनीको साल, यो आउने दिन भएर गएको होस्। हाम्रो चर्चले त्यो कटनीको फसलहरू बटुल्नका लागि अब हामीलाई तयारी बनाउनुहोस्। त्यो सफलताको कटनीहरू गर्न तपाईँले अब हामीलाई सहायता गर्नुहोस्। यता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। महिमाको राजामा तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद, यो सालभरि नै हामीलाई सहायता गर्नुभयो। हाम्रो लागि विभिन्न चुनौतीहरू थिए, हाम्रो लागि विभिन्न परिस्थितिहरू थिए, समस्याहरू थिए, तर तपाईँ परमेश्वरले हामीलाई बचाइकन ल्याउनु भयो। आज हामी 2025 सालको यो अन्तिम दिनहरूमा हामी आफूलाई जीवित पाएकोमा, जिउँदो पाएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने यो तपाईँको अनुग्रह हो, तपाईँको then हो। धन्यवाद मेरो मालिक तपाईँलाई, धन्यवाद तपाईँलाई प्रभु। सबै महिमा, सबै आदर, सबै प्रशंसा हामी तपाईँलाई चढाउँछौँ। आजको वचन अनुसार हिजोको त्यो सबै कुरालाई हामी बिर्सेर अब हामी अगाडिको कुराहरूमा हामी लाग्छौँ, नयाँ कुराहरूमा हामी लाग्छौँ, तपाईँले राख्नुभएको शक्तिको कुराहरूमा हामी लाग्छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। सबै महिमा, प्रशंसा, भक्ति हामी तपाईँलाई चढाउँदै वचनबाट केवल तपाईँ उचालिएको होस्, प्रचारिएको होस् र महिमा तपाईँको भएको होस्। येशूको नाम।